नमस्कार आदरणीय श्रोता मित्र, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईँहरू सुन्नुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम फायर टक र यो कार्यक्रममा हामीले विशेष गरी समसामयिक विषयहरूमा विशेष अन्तर्वार्ता गर्दै आएका छौँ। सम्बन्धित निकायलाई झकझकाउने प्रयास हाम्रो रहँदै आएको छ र हामी आवाजविहीनको आवाज बनेर काम गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामीले कार्यक्रममा नेपाल क्षयरोग निवारण संस्था बाराका सभापति सुरेश मोदकज्यूलाई निम्त्याएका छौँ। आज राष्ट्रिय क्षयरोग नियन्त्रण दिवस मनाइरहनु भएको छ उहाँहरू र यस कार्यक्रमको अवसरमा मैले यो क्षयरोग निवारण संस्था र खास गरी क्षयरोगको बारेमा विशेष कुराकानी गर्न जाँदैछु। अहिले हाम्रो बीचमा हुनुहुन्छ नेपाल क्षयरोग निवारण संस्था बारा शाखाका सभापति सुरेश मोदकज्यू, उहाँलाई स्वागत गर्छु। सुरेश मोदकज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई।
ल, धन्यवाद।
अब आज तपाईँहरू राष्ट्रिय क्षयरोग नियन्त्रण दिवस मनाउँदै हुनुहुन्छ। खासमा यो नियन्त्रण दिवस मनाउनुको औचित्य के हो?
खासै गरेर आजभन्दा 50औं वर्ष पहिला टिबी रोगले एकदम हाम्रो नेपालमा पनि नेपाली जनताहरूलाई हरेक उमेरका समुदायमा यसले क्षति पुर्याउँदै गरिरहेको थियो, अकाल मृत्यु भइरहेको थियो। त्यो बेलामा पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाजीले 2013 सालमा नेपालमा यो अकाल मृत्यु नहोस् क्षयरोगबाट भनेर एउटा संस्था गठन गर्नुभयो। त्यो संस्थाको नाम हो नेपाल क्षयरोग निवारण संस्था र काठमाडौँमा यो संस्था गठन भयो 2013 सालमा। र त्यही सालमा त्यही बेलादेखि हरेक जिल्ला जिल्लामा शाखाहरू खोलियो र क्षयरोगको चेतनामूलक प्रचार प्रसार र औषधिको व्यवस्थाहरू, उपचारको व्यवस्थाहरू, त्यस्तो यो सरुवा रोग भएको हुनाले त्यस्तै आइसोलेसन किसिमको अस्पतालको व्यवस्थाहरू गर्ने प्रयास गर्दै नेपालमा विभिन्न ठाउँमा आज क्षयरोगको सफल इलाज भइरहेको छ। उहाँकै then हो र त्यो बेलादेखि नै माने यसको स्थापना भएको हुनाले 2013 सालदेखि आज 67औं वर्ष भइसक्यो र त्यस कारणले हामीले यसपालि 67औं राष्ट्रिय क्षयरोग नियन्त्रण दिवस मनाइरहेको छौँ।
67औं राष्ट्रिय क्षयरोग नियन्त्रण दिवस मनाइरहँदा खासमा तपाईँले भने जस्तै जसरी अहिले कोरोनाले पुरै विश्व अहिले आक्रान्त बनेको छ, त्यो बेलाको लागि टिबी रोग पनि त्यस्तै थियो र त्यसको नियन्त्रणको लागि यो गठन भयो भनेर तपाईँले भनिरहँदा अब यसको अवस्था अहिलेलाई हेर्ने हो भने बारामै खास गरी क्षयरोगको अवस्था कस्तो छ उसो भए?
अब के भन्छन् भने पहिला जुन एउटा भयावह स्थिति थियो, अब नेपाल क्षयरोग निवारण संस्था अन्य माने जसरी जिल्ला जनस्वास्थ्य शाखा, अस्पतालहरू, यसरी विभिन्न एनजिओ आइएनजिओहरू ठाउँ ठाउँमा यो क्षयरोगको कार्यक्रमहरू गर्दैछ र सबभन्दा महत्त्वपूर्ण संस्था भनेको नेपाल क्षयरोग निवारण संस्था अहिले 75औं जिल्लासम्ममा त गठन हुन सक्यो, 77औं जिल्लासम्ममा गठन हुन सकेको छैन, तर 36-37 जिल्लामा यसको शाखाहरू खोलेर एकदमै चेतनामूलक प्रचार प्रसार गरेको कारणले र विगतमा जर्मन नेपाल टिबी प्रोजेक्टको एउटा सहयोग लिएर डट्स सेन्टरहरू बनाइएको हुनाले अब चाहिँ माने बारा जिल्लामा पनि अब क्षयरोगको एकदमै पहिलाको विकराल अवस्था एकदमै आजभोलि न्यून भइसकेको छ। र भनौँ न यो हरेक 16 पालिकामा हरेक क्षेत्रमा एउटा केन्द्र राखिया छ र उतातिरको सबै क्षेत्रको रिपोर्ट लिँदाखेरि अहिले हाराहारीमा 175 मात्रै नेगेटिभ र पोजिटिभ क्षयरोग रोगीहरू रहेको अवस्था छ। जबकि पहिला त 1000, 2000, 3000 सम्म हुन्थ्यो भने अहिले एकदमै न्यून भइसकेको छ।
किनभने हामीले समसामयिक विषयमा विशेष किसिमको सम्बन्धित निकायलाई झकझकाउने प्रयास गरिरहेका छौँ।
र सब
क्षय रोग पनि एक बेलामा धेरै नै आक्रान्त बनाएको समस्याको रूपमा थियो, जसलाई बिस्तारै निराकरण गर्दै गयो, औषधिहरू पत्ता लाग्यो र अब डट्स विधिबाट पनि यसको उपचार भएर धेरै हदसम्म यो कन्ट्रोलमा छ। तापनि यसको असरहरूको बारेमा हामीले बेला बेलामा कुरा गर्नुपर्छ, सबैलाई जानकारी गराउनुपर्छ। यहाँलाई थाहा छ, तपाईँ आफै पनि स्वास्थ्यकर्मी पनि हुनुभएको नाताले पनि डब्ल्युएचओले कोरोनाको प्रभावलाई विश्लेषण गरिरहँदा कोरोनाले सबभन्दा बढी श्वास प्रश्वास हुने सम्बन्धीलाई बढी असर गर्ने, त्यसै गरी वृद्ध वृद्धा बालबालिकालाई बढी असर गर्छ भनेर अहिले जाडोको बेला पनि छ। अनि यस्तो बेलामा क्षयरोगीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि कोरोनाले बढी समात्ने होला, यस विषयमा के भन्नुहुन्छ, कसरी सुरक्षित रहने?
एउटा कुरा त के छ भने खासै गरेर कोरोना पनि छातीको रोग हो, फोक्सोको रोग हो र फोक्सोमा आक्रमण गरेर एकदमै भयावह स्थिति संसारभरि नै गरिरहेको अवस्थामा नेपालमा, हाम्रो नेपालमा पनि केही न्यून माने कोरोनाबाट अकाल मृत्यु भइरहेको पनि छ र नेपाल सरकारले जुन प्रयास गर्दैछ त्यो एकदमै सराहनीय पनि छ। तर खासै गरेर यो टिबी पनि फोक्सोको रोग हो। टिबी दुई प्रकारको हुन्छ, एउटा फोक्सोमा लाग्ने ट्युबरक्लोसिस, त्यसलाई पल्मोनरी ट्युबरक्लोसिस भनिन्छन् भने शरीरको फोक्सो बाहेक अन्य भागमा पनि टिबी लाग्न सक्छ र त्यसलाई एक्स्ट्रा पल्मोनरी ट्युबरक्लोसिस भनिन्छ। त खासै गरेर हाम्रो देशमा फोक्सोको टिबी बढी भइरहेको अवस्था छ र फोक्सोको टिबी हुँदाखेरि पनि 2 हप्तादेखि लगातार खोकी लाग्ने गर्दछ, ज्वरो साँझ पख ज्वरो आउने गर्दछ, खाने रुचिहरू घट्दै गएको हुन्छ र खासै गरेर के भन्छ भने जिउ शरीर दुब्लाउँदै गइरहेको हुन्छ र कहिलेकाहीँ खोक्दाखेरि खखारमा रगत आइरहेको हुन्छ र त्यस कारणले यो फोक्सोको रोग भएको हुनाले अहिलेसम्म त्यस्तो काउन्टरमा आएको छैन कि ट्युबरक्लोसिस भएको मान्छेलाई पनि यो कोरोनाले चाँडै आक्रमण गर्दो रहेछ। किनभने रोगहरू आक्रमण गर्ने प्रमुख अवस्था भनेको मानिसहरूमा रहेको इम्युनिटी पावर को कमजोर हुन्छ भने, आन्तरिक शक्ति कमजोर हुन्छ भने त्यसलाई इम्युनिटी पावर भनिन्छ। त्यो कमजोर हुन्छ भने चाँडै समात्ने गर्छ र यसरी एज फ्याक्टर जुन बुढाबुढीहरूलाई धेरै आक्रमण गर्ने भएको यो कोरोनाले गर्दाखेरि पनि यो फोक्सोको रोग रहँदा रहँदै पनि ट्युबरक्लोसिस फोक्सोको रोग रहँदा रहँदै पनि यो त्यस्तो टिबी भएको मान्छेलाई पनि समातिरहेको छ भनेर यस्तो काउन्टरमा अहिलेसम्म आएको छैन। यो एउटा बडा राम्रो कुरा मेरो विचारले रहेको छ र त्यस कारणले
हजुर सुरेश मोदकज्यू, अब यसबाट खास गरी बच्नको लागि या भनौँ न तपाईँले भनेअनुसारकै त्यही सिम्टम्सहरू देखायो भनेर यसलाई बच्नको लागि के गर्न सकिन्छ र यो भइहाल्यो भने पनि डराउनु पर्ने अवस्था छ कि त्यो यसलाई चेक जाँच कसरी गराउने अनि यसको निशुल्क चेक जाँच या पैसा लाग्ने के छ यसको व्यवस्था?
एकदम राम्रो प्रश्नहरू छ। वास्तविकमा यसबाट बच्नको लागि खासै गरेर हामीलाई लगातार 2 हप्ताभन्दा बढी दिनदेखि खोकी लागिरहेको छ भने तुरन्त नजिकको स्वास्थ्य केन्द्रमा जानुपर्छ। यो हरेक स्वास्थ्य केन्द्रमा यसको व्यवस्था छ। त्यहाँबाट स्वास्थ्यकर्मीहरूले सम्बन्धित निकायमा रेफर पनि गर्छ, पठाउँछ पनि। र खासै गरेर यसमा डराउनु पर्ने अहिलेको अवस्थामा आएर जुन पहिला आजभन्दा 50 वर्ष पहिला थियो, अनिखेरि जुन एउटा यसको टिबी रोगको पनि जसरी आज कोरोनाको औषधिहरू निस्केको छैन, भ्याक्सिन निस्केको छैन, त्यसै गरी त्यो बेलामा टिबी रोगको पनि औषधिहरू, प्रमुख औषधिहरू थिएन। त्यसले गर्दाखेरि अकाल मृत्यु भइरहेको थियो। तर डाक्टर रबर्ट ककले आएर संसारमा यो टिबी रोगको बारेमा एकदमै व्याख्या विश्लेषण गर्नुभयो। टिबी रोगको कीटाणु केले गराउँछ भनेर माइक्रोब्याक्टेरिया ट्युबरक्लोसिस भन्ने कीटाणुले गराउँछ भनेर उहाँले फाइन्ड आउट गर्नुभयो, पत्ता लगाएर संसारलाई दिनुभयो र केही औषधिहरू निकाल्नुभयो। रिफाम्पिसिन भनेर जुन एउटा औषधिहरू निस्क्यो, त्यसले त्यो रिफाम्पिसिन चलेपछि एकदमै स्योर 6 महिनाको कोर्स हुन्छ, कम्तीमा र बढीमा 9 महिनाको कोर्स हुन्छ। यो आधारमा सधैँ एक दिन नबिराएर यदि हामीले औषधि खायौँ भने, क्षयरोग लागेका व्यक्तिहरू यदि औषधि एक दिन पनि नबिराएर खायो भने क्षयरोग एकदम स्योर निको हुन्छ। त्यस कारणले अहिले नेपाल सरकारले पनि हरेक स्वास्थ्य केन्द्रमा क्षयरोगको औषधि एकदमै पर्फेक्ट रूपमा त्यहाँ उपलब्ध गराएको छ, जसले गर्दाखेरि क्षयरोगीहरूलाई एकदमै सुलभ भएको छ। जुन गाउँमा बस्नु भएको छ त्यहाँ अगर उहाँलाई क्षयरोग लागेको छ भने डाक्टरको प्रमाणित अनुसार त्यहीँको गाउँको हेल्थ पोस्टबाट, स्वास्थ्य केन्द्रबाट उहाँलाई औषधि पाउने गरेको छ।
हजुर।
र यसरी शङ्का लाग्ने बित्तिकै मान्छेहरू, कुनै पनि समुदायको मान्छेहरू नजिकको स्वास्थ्य केन्द्रमा आफ्नो स्वास्थ्य चेकअप गराउनुहुन्छ भने समयमा इलाज हुन्छ भने, समयमा उपचार हुन्छ भने एकदमै यो क्षयरोग निको हुने अवस्था छ। अहिलेको अवस्थामा आएर डराउनु पर्ने कुनै कुराहरू छैन। तर त्यही हो, यसमा क्षयरोग लागेको यदि पोजिटिभ बिरामी छ भने उहाँहरूले अलिकति घरमा बस्दाखेरि पनि छुट्टै बस्ने, मास्क लगाएर त्यसमा पनि बस्ने, खोक्दाखेरि रुमाल मुखमा राख्ने, जताततै खखारहरू थुकहरू नफ्याल्ने, यस्तो किसिमको स्वास्थ्य शिक्षाहरू अपनायो भने एकदमै यो रोग चाँडै निको पनि हुन्छ, अरूलाई सर्नबाट पनि हामी जोगाउन सक्छौँ। यसरी गयौँ भने हामीलाई कुनै अप्ठ्यारोहरू पर्दैन।
अब भनेपछि यसको सफल उपचारहरू छ, 6 महिना निरन्तर यसको औषधिहरू खायो भने निको हुन्छ, डराउनु पर्ने कुरा छैन, तर समयमै गएर यसको चेकअप चाहिँ गराउनु पर्यो यहाँले भनाइअनुसार। अब आजको दिनमा खास गरी तपाईँहरूले यो राष्ट्रिय क्षयरोग नियन्त्रण दिवसको अवसर पारेर विभिन्न कार्यक्रमहरू पनि गर्ने भनेर भन्नुभएको छ, के के कार्यक्रम गर्दै हुनुहुन्छ अहिले?
अब यसपालि कोभिड-19ले गर्दाखेरि पहिला पहिला त हामी भव्य र्यालीहरू, कोण सभाहरू गरेर कार्यक्रमहरू, केही प्रतियोगिताहरू गराउँथ्यौँ, वक्तृत्व कला प्रतियोगिता, हाजिरी जवाब प्रतियोगिता, चेतनामूलक कुराहरू राखेर, विषयवस्तु राखेर। तर यसपालि अब कोभिड-19 को प्रभावले गर्दाखेरि अब ठुलो कार्यक्रमहरू गर्न असमर्थ भयौँ। यसको लागि म क्षमा पनि माग्दैछु। हामीले यसपालि अस्पतालमा, कलैया अस्पतालमा भर्ना भएका बिरामीहरूलाई होइन कमसेकम फलफुल वितरण गरेर त्यहीँ एउटा कोण सभा गरेर मनाउने गरेका छौँ। र यसमा यो कार्यक्रममा खासै गरेर हाम्रो वरिष्ठ सदस्य रमेश अग्रवालजीले निकै सहयोग गर्नुभएको छ, फलफुलको व्यवस्था उहाँले गरिदिनु भएको छ। र यस कार्यक्रममा हाम्रो कलैया उपमहानगरपालिकाको मेयर राजेश राय यादवलाई प्रमुख अतिथि बनाएको छौँ भने विशिष्ट अतिथिमा मानव अधिकारका अध्यक्ष उमेश लालदासजीलाई बनाएको छौँ। यसरी सबै मिडियाहरूलाई बोलाएको छौँ। यहाँ संस्कारदेखि लिएर हाम्रो विश्वास एफएम सम्मलाई बोलाएको छौँ, सबै पत्रकार साथीहरूलाई बोलाएको छौँ, रेड क्रसलाई बोलाएको छौँ।
हजुर, अब यो कार्यक्रम मनाइरहनु भएको छ, कार्यक्रमको सफलताको शुभकामना पनि दिन्छौँ। अब अर्को पाटो, अब यहाँ सामाजिक एउटा अभियन्ता, समाजसेवीको रूपमा पनि कलैयामा एउटा ख्यातिप्राप्त व्यक्तित्व सुरेश मोदकज्यू, अब अलिकति म यो विकास निर्माणका कामहरू, स्थानीय तहले गरेका कामहरू, सङ्घीय सरकारले गरेका कामहरू, प्रदेश सरकारले चालेका कदमहरूको बारेमा पनि अलिकति म यहाँसँग अब प्रश्न तेर्स्याउन चाहन्छु। खास गरी अहिलेको समयमा जुन प्रकारले जनताको अपेक्षा आशा रहेको थियो, यो अनुसारले सङ्घ सरकारदेखि प्रदेश र स्थानीय सरकारले गरेको कामबाट समाजसेवीको नाताले यहाँ सन्तुष्ट हुनुहुन्छ कि नै?
अब हेर्नुहोस्, मधेसतिर अलिकति मैले के देखेको छु भने सङ्कीर्ण विचारधारा समाजमा बढी भएको हुनाले र के भन्छ भने यहाँको स्थानीय निकाय चाहे प्रदेशका निकायहरूले पनि अब यही मधेसबाट गएको हुनाले अलिकति कता हो कता दायाँ बायाँ काखा पाखा गर्दै विकासको गतिमा त्यति राम्रो जुन गति हुनुपर्ने सबै पुरानो विचारधाराहरूलाई छोडेर नयाँपन किसिमले एकजुट भएर विकासको काममा लाग्नुपर्ने अब जितेका जनप्रतिनिधिहरूले तपाईसँग झगडा छ, मसँग झगडा छ भने मेरो यतातिरबाट किन रोड निकाल्ने, उतातिरबाट निकाल्ने, यस्ता किसिमका भने अलिकति न्यारो माइन्डका
हजुर।
जनप्रतिनिधिहरू भएको हुनाले विकासको गतिमा पनि उहाँहरूबाट पनि अवरोध भइरहेको छ भने के भन्छ भने जनताहरू पनि कहीँ कहीँ विकासको काममा अलिकति अप्ठ्यारो पारिरहेका मैले महसुस गरेको छु। त्यस कारणले म जनता साथीहरूलाई पनि भन्छु, समाजका हरेक वर्ग र तबकाका साथीहरूलाई भन्छु, जितेका जनप्रतिनिधिहरूलाई भन्छु, एकदमै योजनाबद्ध तरिकाले योजना बनाउने र विकासको काम भइरहेकोमा त्यस्तो ठाउँका जनता साथीहरूले त्यो काममा सहयोग गर्नुपर्छ। अलिकति दुई दिन पछाडि हटेर पनि सहयोग गर्नुपर्छ। अनि मात्रै हाम्रो यो तराई मधेस प्रदेश पनि राम्रो बन्न सक्छ, स्तरीय बन्न सक्छ। मिलेर काम, विकासको काममा मिलेर गयौँ भने मात्रै हुन्छ। र त्यस कारणले गर्दाखेरि अहिले हामीले 2 नम्बर प्रदेशैको कुरा गर्ने हो भने, कलैया उपमहानगरपालिकाको कुरा गर्ने हो भने जुन विकास हुनुपर्ने अहिलेसम्म अब समय बेला पनि सकिन आँट्यो, 1.5 वर्ष जति बाँकी छ, तर जति हुनुपर्ने विकास त्यति भएको छैन।
अब धेरै समय प्रमुखहरूज्यूसँग कुरा गर्दा उहाँहरूले नीति नियम बनाउनमै हामी अल्झ्यौँ र धेरै समयको लागि खास गरी यो पहिलो पहिलोको प्रयास भएकोले पनि यो कुरा भएको होला र बीचमा कोरोनाले पनि एक आर्थिक वर्ष लगभग त्यो चौपट नै गर्यो भनेर उहाँहरूले भनिरहँदा अब यहाँले बाटोको कुराहरू जोड्नु भएको थियो। कलैया उपमहानगरपालिका अन्तर्गतको एउटा बहुचर्चित योजना मानवत मटियरवा सडक खण्डको दुवैतिर, कलैया भन्दा दुवैतिर उत्तरतर्फ र दक्षिणतर्फ बनिसकेको अवस्था, बीचमा यो सदरमुकाममा मात्र नबनेकोले धेरै नै यसले अब भनौँ विकासको गतिलाई रोकिरहेको छ भनेर आम बुझाइ रहिरहँदा तपाईँको आफ्नै पनि घर परेको थियो यसमा, तपाईँ पनि यसमा प्रत्यक्ष संलग्न हुनुहुन्थ्यो, तर जनताहरू जुन यसमा परेका छन्, घरहरू जसको परिरहेको छ, बाटोहरू, उहाँहरू किन बुझिदिनु भएन? यो बाटो फराकिलो गर्नमा उहाँहरूले किन ढिलाइ गर्नुभयो र अहिलेसम्म यो नबन्नुमा को दोषी देख्नुहुन्छ यहाँ?
त्यसैले मैले अघि नै पनि अलिकति विकासको गतिमा जनताहरू पनि सचेत हुनुपर्छ, जनताहरूले पनि सहयोग गर्नुपर्छ र जनप्रतिनिधि साथीहरूले पनि अलिकति एक्टिभ हुनुपर्छ, जनतालाई रिझाउन सक्नुपर्छ, जनतालाई एउटा प्लानिङको बारेमा एकदमै गहिरो अध्ययन गराउनुपर्छ, बुझाउनुपर्छ। त्यो सब त्यही सबको कमी कमजोरी पनि रह्यो। र खासै गरेर हामी यतातिर जस्तै तराईतिर छ नि कि अब काङ्ग्रेसको मेयर छ भने म किन सहयोग गरौँ, कम्युनिस्टको फल्ना छ भने म किन विधायक छ भने किन सहयोग गरौँ, त्यस्तो किसिमको।
भनेपछि स्वच्छ राजनीतिको यहाँ स्वच्छ राजनीति हुँदैन, अस्वच्छ राजनीतिक प्रतिस्पर्धाले गर्दा यस्तो अवस्था सिर्जना भएको हो। हजुर,
र खासै गरेर त्यस कारणले अब जनताहरू पनि अलिकति मैले भनेको थिएँ नि कि दुई दिन पछाडि पनि हट्नुपर्छ विकासको लागि। जसरी पहाडतिर हेरौँ, यही 3 नम्बर प्रदेशको हेटौडालाई हेरौँ, कति राम्रो फराकिलो रोडहरू हुन्छ। समाजका व्यक्तिहरूले आफ्नो घर बनाउँदाखेरि दुई दिन पछाडि हटेर छाडेर अगाडि छाडेर पनि घरहरू बनाउँछन्। कति राम्रो कि सडक ठुलो हुन्छ भने राम्रो आवत जावत हुन्छ भने विकासको गति राम्रो हुन्छ भनेर त्यो हिसाबले जान्छन् उताको मान्छेहरू। तर यताको मान्छेहरू अलिकति अप्ठ्यारोमा पर्छन्, किन म तोडौँ, किन म उ गरौँ, विभिन्न किसिमको अलिकति नकारात्मक सोचले गर्दाखेरि यो 3 किलोमिटर मानवत मटियाको 3 किलोमिटर बिचैमा सदरमुकामको कलेजोमा भनौँ न मुटुमा अहिले एकदमै
सदरमुकामलाई नै कुरूप बनाउने गरी यो अवस्था सिर्जना भएको छ। अब यहाँलाई एउटा अर्को प्रश्न, यो खास गरी ज्येष्ठ नागरिकहरू बाल बालिकाहरूकै सन्दर्भमा जोडेर म भन्छु, अब शीतलहरको बेला आउन थाल्यो। शीतलहरको बेलामा परम्परागत रूपले जुन किसिमले हामीले अब उहाँहरूको लागि दाउरा वितरण गर्नेदेखि लिएर यो कुराहरू गर्थ्यौँ, अब यसलाई जोखिम न्यूनीकरणको लागि के चाहिँ गर्नुपर्छ? अब त्यस्ता बुढापाकाहरूको लागि कम्बल वितरण गर्नेदेखि लिएर हरेक वर्ष यो परम्परागत शैलीको कार्यक्रम भन्दा पनि एउटा नयाँ किसिमले कुनै कार्यक्रम, ठोस नीति नियमहरू बनाएर आउनुपर्ने जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? र त्यस्तो छ भने तपाईँको सल्लाह के छ?
वास्तविकमा माने अब यसमा ठोस नीति बनाएर हिँड्दाखेरि धेरै राम्रो हुन्छ।
माने जसरी जसरी पहिला पहिला के हुन्थ्यो भने विकास गर्ने सडक बनाउने बेलामा असारमा के भन्छ भने जेठ असारमा माटो खसाइदिने, माटो भरिदिने, साउनमा पानी पर्छ अनिखेरि बगाएर लगिदिन्छ जस्ताको त्यस्तै। अब हरेक साल माने दाउराहरू ल्याएर गरिब तबकामा बाँडिदिने होइन समयमा। अर्को कुराहरू जनताहरूले पनि अब जाडो आउन थाल्यो, कमसेकम बच्चाहरूलाई बुढाहरूलाई न्यानो कपडाहरू लगाउने, आफ्नै घरमा भएको कपडाहरू लगाउने, यस्ता कुराहरू जनताहरूले पनि सचेत हुनुपर्छ। र कलेगाउँ महानगरपालिका क्षेत्रभित्र एउटा मेजर प्लानिङ गरेर कमसेकम घर घरमा अब कम्तीमा पनि घर घरमा लाइनको व्यवस्था अब चारैतिर भइरहेको अवस्थामा बरु कपडा दिनुभन्दा पनि एउटा हिटर, सानो सानो हिटरहरू हुन्छ, आगो ताप्ने हिटर, बरु त्यो नै नगरपालिकाबाट हरेक घरमा वितरण भइदिन्थ्यो भने यो कपडा सपडा बाँड्नु पर्थेन, दाउरा खसाउनु पर्थेन, सजिलो पनि हुन्थ्यो, हरेक जनता न्यानोमा बस्थ्यो। यसरी गर्दाखेरि गरिब जनताहरूको लागि कमसेकम एउटा हिटर रूपमा नगरपालिकाले वितरण गरिदियो भने सजिलो हुन्छ। किनभने हरेक गरिब तबकामा पनि लाइनहरूको व्यवस्था हरेक घरमा करिब करिब भइसकेको छ यो अवस्था हेर्दाखेरि। र जुन बस्तीमा छ्याम्मै माने अब पालै चट्टी टाँगेर पनि बसिरहेको अवस्था छ त्यो ठाउँमा मात्रै अलिकति दाउरा साउराको व्यवस्था अग्रिम गरिदिँदाखेरि यो जाडोको बेलामा मानिसहरू चिसोबाट अकाल मृत्यु हुन्थेन, मानिसहरूको ज्यानको सुरक्षा हुन्थ्यो। यस्तो प्लानिङ गरेर गयो भने राम्रो।
अब कृषकहरूलाई धेरै नै मारमा परेका छन् कृषकहरू। कृषि प्रधान देश हो, कृषिको उर्वर भूमिमा छौँ हामी, तापनि उनीहरूले पाउने मल खादहरू समयमा व्यवस्थित नहुँदा, नपाइदिँदा, पैसा तिरेर भए पनि उनीहरूलाई पाउँदैन र उनीहरू पारीबाट पनि ल्याउन खोज्दा धेरै प्रकारले प्रशासनले पनि रोकेको हुन्छ, जसबाट किसानहरू धेरै मारमा परेका छन्। यो विषयलाई सामाजिक एउटा अगुवाको रूपमा, समाजसेवीको रूपमा तपाईँहरूले निहालिरहँदा के महसुस गर्नुहुन्छ, कसरी समाधान हुन्छ?
एउटा कुरा त के छ भने होइन, अब यो खासै गरेर केन्द्रीय सरकारले र प्रदेश सरकारले समन्वय गरेर एउटा पहिला पहिला के थियो, एउटा सहकारी संस्था हरेक गाउँपालिकामा थियो त्यो बेलामा, विगत को बेलामा थियो।
हजुर,
त्यो सहकारी संस्थामा त्यो खादहरू अगाडिबाट सरकारले व्यवस्था गरिदिने होइन, अनि त्यहाँ पुर्याइदिने, किसानलाई एकदमै सुलभ रेट दर भाउबाट किसान साथीहरूलाई सुलभ तरिकाबाट त्यो खादहरू पाउँथ्यो समयमा। जुन बेलामा जस्तो किसिमको खादको अवस्था हुन्थ्यो त्यस्तो किसिमको त्यहाँ उपलब्ध हुन्थ्यो र त्यो एकदमै राम्रो थियो। त्यस्तै हरेक गाउँपालिकामा सरकारले एउटा निर्णय गरेर सहकारीको गठन व्यवस्थित तरिकाले गरेर
सहकारीको गठन भएको छ, धेरै ठाउँमा सहकारीहरू छन्, तर सहकारीहरू नै चोरेर त्यसलाई बेच्ने गरेको पाइएको छ।
पहिला पहिला के थियो, सरकारले लास्टमा के थियो भने सरकारले त्यहाँ ध्यान पुर्याउन सकेनन्, त्यसको कारणले सबै ठाउँबाट यो सहकारीहरू एकदमै ध्वस्त भए। तर अहिले त एउटा कुरा म भन्न के चाहन्छु भने संसारैमा सहकारीको एकदमै खाँचो छ। विकसित मुलुकहरूमा पनि सहकारी एउटा खोलेर आर्थिक सुधार, आर्थिक वृद्धि गर्ने कुराहरू चलिरहेको अवस्थामा सहकारी त बडा राम्रो कुरा हो। अहिले गाउँ गाउँमा हेर्नुहोस् न, हरेक गाउँमा
तर धेरै यस्ता सहकारीहरूलाई नियमन र नियन्त्रण गर्न सकिएको छैन। चोर बाटोबाट उनीहरू आफै त्यो मल खादहरू ल्याएर आफन्तहरूलाई बाँड्ने, त्यसै गरी बढी महँगो मूल्यमा बेच्ने हामीले पटक पटक समाचार हेरेका छौँ, समाचार सम्प्रेषण गरिरहेका छौँ नि।
त्यो त हो, त्यो
भनेपछि त्यसको नियन्त्रण किन हुन सकिरहेको छैन? त्यसको लागि त ठोस कानुन कारवाही हुनु पर्यो। सहकारीमा अहिले सबभन्दा बढी बिगबिगी छ, बढी पैसाहरू लगानी गर्नेदेखि लिएर यही सब काममा उनीहरू अल्झेका छन्।
त्यही पनि अहिले सरकारले ठोस ठोस नीति बनाएर अगाडि बढेको भए राम्रो हुन्थ्यो होइन। यो त माने भनौँ न, अब पहिला गणतन्त्र आइसक्यो, सबै तहको सरकारहरूको गठन भइसक्यो, तर यसलाई व्यवस्थित गर्न सकिरहेको छैन। त्यसैको व्यवस्थित नगरेको कारणले अहिले हरेक जिल्लामा अस्तव्यस्त छ, बुझ्नु भएन?
हजुर।
त्यस कारणले गर्दाखेरि चाँडैभन्दा चाँडै यो व्यवस्थित गरेर हिँड्यो भने एकदमै सजिलो, राम्रो, सबै जनतालाई सुविधा पाउने, किसानदेखि लिएर हरेक क्षेत्रलाई सुविधा पाउने स्थितिहरू तय गरेको भए हुन्थ्यो।
अब समाजसेवीकै कुराबाट धेरै यस्तो स्थानीय तहहरू छन्, यसपालि उनीहरूले सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता, एकल महिला भत्ता, बालबालिकाको भत्ता, जुन पिछडिएका समुदाय छन् राज्यबाट पाउने, उनीहरूले भत्ता पाउन सकेका छैनन्, भत्ता खुवाउन सकेन धेरै स्थानीय तहहरूले।
यो हद।
यो विषय तपाईँहरूसँग पनि गएको होला, कस्तो लागिरहेको छ? अब स्थानीय सरकार सिंहदरबार गाउँ गाउँमा घर घरमा भनेर कुरा सुनिन्थ्यो, तर अब सरकार आए पनि अब उनीहरूले यो खुवाउन सकिरहेका छैनन् समयमा भत्ता, जसले गर्दा अहिले छठको बेला यस्तो बेलामा पनि ती अपाङ्गता भएका व्यक्तिहरू, एकल महिलाहरू, ज्येष्ठ नागरिकहरूले भत्ता नपाएर पुरानै कपडामा घाटमा गएको पनि मैले हेरेको छु। यो दुःखद घडीलाई कसरी सम्झिनुहुन्छ?
अब वास्तविकमा मैले भने नि कि मूल कुराहरू के हुन्छ भने कि अब 2 महिना बाँकी छ, 3 महिना बाँकी छ, यस्तो छठ आउने, दीपावली आउने, चाहे कुनै पर्व चाडहरू आउने र त्यसमा जनताहरूलाई जुन सरकारले व्यवस्था गरिदिएको छ त्यो भत्ताहरू उपलब्ध माने दिनुपर्छ भन्ने सवालमा माने अब आर्थिक फाँकमा बसेका साथीहरू होइन, उहाँहरूले बजेट समयमा मगाउने र त्यसको माने सबै सिटहरू तयार गरेर अनि वितरण समयमा गरिदिने, त्यहाँदेखि पनि त्रुटि भइरहेको छ। उहाँहरूले समयमा बजेट नमगाइदिएको हुनाले अब के हो?
समयमा गर्नु पर्यो, जनताको चासोको विषयमा कुनै कमजोरी हुनु भएन। हस् त, यहाँले आफ्नो अमूल्य समय दिनुभयो विश्वास एफएमलाई। विश्वास एफएम को तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
ल, विश्वास एफएमलाई पनि बहुत बहुत धन्यवाद छ र सबै सुनिरहेका श्रोता जनता जनार्दनहरूमा पनि मेरो न्यानो अभिवादन छ।
हस् त, नमस्कार। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाल क्षयरोग निवारण संस्था बारा शाखाका सभापति सुरेश मोदकज्यू, समाजसेवी हुनुहुन्छ। उहाँसँग हामीले विशेष कुराकानी गर्यौँ। कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै प्रविधि कक्षबाट साथ दिने राजुसँगै म साजिर मन्सुर पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।
Biswas time check.